विमानस्थलको घटनामाथि विस्तृत अनुसन्धान सुरु भएको छ भन्दै अख्तियारको भनाई। तीर्थ भट्टराईको मोबाइलको परीक्षण गरेपछि अन्य संलग्नता खुल्ने। अख्तियारको छानबिनमा परेका सहसचिव भट्टराई ठेक्का विवाददेखि त्रिपाल काण्डसम्म उनको नालीबेली हेर्नुहोस्। रवि लामिछाने र छवि बन्दी प्रत्यक्षीकरण रिट आज छविलाल जोशीका वकिलले गरे बहस। बाबुराम भट्टराई बारेमा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको टिप्पणी, कस्तो बुद्धि नभएको डाक्टर, पार्टी एकता हुन सक्दैन। रवि लामिछानेलाई रिहा गर्न माग गर्दै दर्ता भएको प्रत्यक्षीकरण रिट निवेदनमाथि आज सुनवाई। सुवेदी र ढकालको इजलासमा रवि लामिछाने र छविका निवेदन मात्र। रविका तर्फबाट रमणले सकाए बहस। छविका वकिल शम्भु थापाको जारी। रविको मुद्दामा आज आदेश आउन सक्ने। बाबुराम भट्टराई बारेमा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले भने, दिमाग ठाउँमा हुनु पर्यो, त्यस्ता बुद्धि नभएका डाक्टरसँग के को एकता। रुकुमबाट प्रचण्डको घोषणा, अब बेपत्ता मुखले भन्ने मात्र हो, सबै शहीद भइसके। जीबी राईलाई खोज्ने छाड्यो प्रहरी, दाईहरू पनि कानुनी दायरा बाहिरै। सरकार राजावादीका व्यवस्था विरोधी गतिविधि टुलुटुलु हेरेर बस्दैन भन्दै सरकारका प्रवक्ता तथा सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङको जिकिर। माओवादीसँग एकता गर्ने विषयमा महेन्द्र नेतृत्वको नेसपामा चर्को विवाद। भट्टराईको सचिवालयले भन्यो, बाबुरामलाई बुद्धि नभएको भन्नु र प्रचण्डलाई कम्युनिस्ट ठान्नु दुवै जोक हुन्। श्रीमतीको हत्या गरेर फरार भएका हरिराम पक्राउ, 10 महिने छोरीको अवस्था अज्ञात। बुद्धको 72 सिट क्षमताको जहाजले गर्यो काठमाडौँ भरतपुर परीक्षण उडान। शव लिएर काठमाडौँ आउँदै गरेको एम्बुलेन्स दुर्घटना, 3 जना घाइते। भारतमा सुरक्षाकर्मीसँगको मुठभेडमा मारिए माओवादीका सर्वोच्च नेता। भारतले नेपाली सीमामा बढायो सेनाको संख्या। आन्दोलनको पूर्व सन्ध्यामा 40 वर्ष मुनिका युवासँग अन्तर्संवाद गर्दै राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेन। पाकिस्तानी गुप्तचर एजेन्टको आरोपमा नेपाली नागरिक अन्सरुल मिया दिल्लीमा पक्राउ। महामन्त्री संघको छलफलपछि नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले पार्टीका शीर्ष नेताहरूलाई बुढानीलकण्ठ बोलाए। मिन विश्वकर्माको प्रष्टीकरण। क्षणिक स्वार्थका लागि राष्ट्र संस्था बारेमा नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाको धारणा भन्दै गलत प्रचार गरियो। पतञ्जलि जग्गा प्रकरण बारेमा गरिएको अनुसन्धान प्रतिवेदन अख्तियार पठाउने लेखा समितिको निर्णय। एक सातापछि तिलगाउँमा राहत पुग्यो, तर कर्णाली सरकार बेखबर। सुर्खेत विमानस्थलको रनवेमा जमिनमुनिबाट एकाएक पानी निस्किएपछि विमानस्थल बन्द। उडिरहेको अवस्थामा भीषण असिना पानीले विमानस्थलको अघिल्लो भाग नै फुटाइदियो। अतिरिक्त सचिव डाक्टर मिश्र 2.5 महिनादेखि बिदामा, भन्छिन् सम्मानजनक व्यवस्थापन भए फर्किन्छु। विदेश पठाउने भन्दै ठगी गरेको आरोपमा 4 जना पक्राउ। सर्वसाधारणहरूलाई आतंकित बनाउने नक्कली इन्सपेक्टर पक्राउ। तस्करीका सामान सहित 8 जना पक्राउ। तोलामा 1700 रुपैयाँले बढे सुनको मूल्य आज कतिमा कारोबार भइरहेको छ, यसबारेमा महत्त्वपूर्ण जानकारी। अमेरिकामा गोली प्रहार गरी इजरायली दूतावासका 2 कर्मचारीको हत्या। बारले घेरेर राखिएको 8 वर्षीय बालकलाई प्रहरीले गरे उद्धार। व्हाइट हाउसमा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र दक्षिण अफ्रिकी राष्ट्रपतिबीच भनाभन। कोशी प्रदेशमा वर्षा, आजै 5 प्रदेशमा पर्नेछ पानी। मौसम सम्बन्धी महत्त्वपूर्ण जानकारी। लेखा समितिका 48 उजुरी छानबिन गर्न कार्यदलको म्याद 1 महिना थपियो। श्रमिकको स्वास्थ्य उपचारको जिम्मेवारी रोजगारदाता राष्ट्रले लिनुपर्ने प्रस्ताव WHOमा लगिँदै उत्तर प्रदेशमा आँधी बेहरीका कारण 14 जनाको मृत्यु। लोडसेडिङ बन्द गर्न माग गर्दै केन्द्रलाई ज्ञापन पत्र। सोलर फ्लेयरको खतरा, जीपीएसमा अवरोधदेखि ब्ल्याकआउटसम्म हुन सक्ने नासाको चेतावनी। ग्रिसको क्रेट टापुमा शक्तिशाली भूकम्प। कञ्चनपुरका वन कार्यालय प्रमुखलाई कालो मोसो दलियो। भारतीय बीएसएफले 5 पाकिस्तानी चौकी ध्वस्त पार्यो। दर्शक महानुभावहरू नमस्कार। स्मार्ट खबरको न्युज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आर्यन नेउपाने। सदा आज पनि हामी उपस्थित भइसकेका छौँ। आजका मुख्य मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभावहरू, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजका मुख्य मुख्य समाचार सुरु गरौँ। विमानस्थलको घटनामाथि विस्तृत अनुसन्धान सुरु भएको छ भन्दै अख्तियारले भनेको प्रसङ्गबाट। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट नेपाली नागरिकहरूलाई सेटिङमा विदेश पठाउने र मानव तस्करी गरेको घटनामाथि विस्तृत अनुसन्धान सुरु गरेको छ। दर्ता भएका उजुरीका आधारमा निगरानी र थप केही सूचना सङ्कलन गरेपछि सहसचिव तीर्थराज भट्टराईलाई पक्राउ गरेको भन्दै अख्तियारले अनुसन्धान अधिकृत तोकेर बुधबारदेखि नै विस्तृत अनुसन्धान अगाडि बढाइसकेको हो। अनुसन्धान अधिकृत तोकिए लगत्तै उहाँलाई नियन्त्रणमा ल्याएर सोधपुछ गरेका हौँ, अख्तियार उच्च स्रोतले हामीसँग भन्यो। उहाँ लगायत केहीलाई आज बिहानदेखि बयान लिन थालिएको छ। अरू केही कर्मचारी र एजेन्टहरू समेत अनुसन्धानको दायरामा छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रवक्ता राजेन्द्र कुमार पौडेलले बुधबार नियन्त्रणमा लिएका सहसचिव भट्टराई केही सोधपुछपछि छाडिएको र आजदेखि फेरि सोधपुछ सुरु भएको बताएका छन्। उनका अनुसार उपकरण लगायतका केही प्रमाणहरू सङ्कलन भइसकेकाले थुनामा राख्नुपर्ने आवश्यकता नभएको हो। उनले भने, रङ्गेहात घुसको घटना अनि प्रमाण नष्ट गर्न सक्ने अवस्थामा बाहेक कुनै पनि व्यक्तिलाई पक्राउ नगर्ने आयोगको रणनीति नै छ। अख्तियारले आफू कहाँ आउने सूचनालाई प्रारम्भिक रूपमा अनुसन्धान गर्छ। प्रारम्भिक छानबिनपछि उजुरीमा सत्यता देखिएमा अनि भ्रष्टाचार भएको हुन सक्ने आधार भेटेमा आयोगले अनुसन्धान अधिकृत तोकेर विस्तृत अनुसन्धान तोक्छ। विमानस्थलको घटनामा अख्तियारले अनुसन्धान अधिकृतहरूको टोली नै गठन गरेर अनुसन्धान अगाडि बढाएको हो। अख्तियारका प्रवक्ता पौडेलले भट्टराईलाई पक्राउ परेको घटना आफूलाई थाहा भए पनि त्यसबाहेक अरू पक्राउ परेको बारेमा थप सूचना नआएको बताएका छन्। तर अख्तियार सम्बन्ध स्रोतका अनुसार सहसचिव भट्टराई बाहेक अरू 3 जना व्यक्तिहरू पक्राउ परेका छन् र उनीहरू कर्मचारी होइनन्। उनीहरूमाथि सोधपुछ र केरकार चलिरहेको छ। थप प्रमाणका आधारमा अरूलाई पनि अनुसन्धानको दायरामा ल्याउनु पर्ने हुन सक्छ, अख्तियार स्रोतले भन्यो। त्यसैले हामीले पक्राउ परेकाहरूको विवरण गोप्य राखेका छौँ। विमानस्थलका अधगमनका कर्मचारीहरूले दुबई लगायतका मुलुकमा जाने नेपालीहरूलाई भिजिट भिसामा जाने क्रममा कागजात नपुगेको भनी फर्काउने गर्थे, तर निश्चित मेनपावर र एजेन्टहरूसँगको सेटिङमा उनीहरूलाई भने सहजै जान दिने गरेको र त्यसबापत एजेन्टहरूले रकम सङ्कलन गर्ने गरेको आरोप छ। तिनै एजेन्टहरूसँगको नियमित सम्पर्क भएको भेटेपछि अख्तियारले सहसचिव भट्टराईलाई पक्राउ गरेको हो। त्यसैगरी भट्टराईको मोबाइल अनुसन्धान अधिकृतहरूले जफत गरेका छन्। मोबाइल परीक्षणका लागि डिजिटल फरेन्सिक ल्याबमा पठाइने अख्तियारका एकजना अधिकृतले हामीलाई बताएका थिए। ती अधिकृतले भने मोबाइलको डिएफएल गरेपछि अन्य उच्च अधिकृतहरूको संलग्नता भए नभएको पुष्टि हुन्छ। जेठ 6 मा उनी अर्धगमन कार्यालयबाट गृह मन्त्रालयमा तानिएका थिए। विमानस्थल अर्धगमन कार्यालयमा 5 थरको प्रमुख जिल्ला अधिकारी सहसचिव विष्णु कोइरालालाई पठाउने निर्णय समेत गरेको थियो। तीर्थ भट्टराईको मोबाइलको परीक्षण गरेपछि मात्रै अन्यको संलग्नता खुल्ने बताइएको छ। त्यसैगरी अख्तियारको छानबिनमा परेका सहसचिव भट्टराई शंकास्पद व्यक्ति हुन्। उनी पहिले नै ठेक्का विवाददेखि त्रिपाल काण्डसम्ममा फसिसकेका छन्। उनी उक्त विवादमा फसेका थिए। अहिले तिनै व्यक्ति फेरि अर्को विवादमा फसेका छन्। यसबारेमा अब अख्तियारले के निर्णय लिन्छ त्यो भने हेर्न बाँकी नै छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईप्रति कटाक्षपूर्ण टिप्पणी गरेका छन्। उनले बाबुरामलाई मान्छेले बुद्धि नभएको डाक्टर भनेर चिन्ने गरेको टिप्पणी गरेका छन्। पूर्व पश्चिम मध्य पहाडी राजमार्ग केन्द्रित जागरण अभियान अन्तर्गत रुकुम पूर्व पुगेका प्रचण्डले प्रेस सेन्टर नेपालले गरेको पत्रकार सम्मेलनमा बोल्दै भट्टराई प्रतिक्रियावादीसँग मिलेको समेत आरोप लगाएका छन्। अब उहाँ खिँदै खिँदै पुरै प्रतिक्रियावादीसँग मिल्नु भएको छ। प्रतिक्रियावादीले पनि पत्याउँदैन आजकल प्रचण्डले कटाक्ष गरे हाँसोको पात्र भएका छन् बाबुराम। कस्तो बुद्धि नभएको डाक्टर, सबभन्दा बुद्धि नभएको डाक्टर भनेर चिन्छन् मान्छेले। पूर्व प्रधानमन्त्री समेत रहेका प्रचण्डले 2079 को निर्वाचनमा आफू भट्टराईको निर्वाचन क्षेत्र 2 बाट चुनाव लड्ने बेलामै पार्टी एकता गर्ने प्रस्ताव गरे पनि भट्टराईले नमानेको जिकिर गरे। म गोर्खाबाट चुनाव लड्दा पार्टी पनि एउटै बनाउने भनिएको थियो, तर उहाँले पछि कम्युनिस्टको नाम पनि सुन्न चाहनु भएन। कम्युनिस्ट पार्टी नाम राख्न चाहनुहुन्न। कम्युनिस्ट पार्टी नाम राख्ने हो भने म एकता गर्दिन भनेपछि के हामीले मर्ने बाबुरामका लागि? उनले भने कम्युनिस्ट पार्टी नभन्ने मार्क्सवाद भन्ने रे, त्यस्तोसँग के गरी एकता गर्नु? प्रचण्डले बाबुराम बारेमा टिप्पणी गरिरहँदा दायाँमा बसेका वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठ, उपाध्यक्षहरू कृष्णबहादुर महरा, अग्निप्रसाद सापकोटा, पम्फा भूषाल, नन्दकिशोर पुन र पासाङ हाँसेरेको सार्वजनिक एक भिडियोमा देख्न सकिन्छ। त्यसैगरी प्रचण्डले अब बेपत्ता योद्धा कोही जीवित नभएको समेत बताएका छन्। रुकुम पूर्वमा आयोजित पत्रकार सम्मेलनमा बोल्दै प्रचण्डले बेपत्ता योद्धा कोही पनि जीवित नरहेको बताएका छन्। माओवादी मध्य पहाडी लोकमार्ग जागरण अभियानका क्रममा त्यहाँ पुगेका प्रचण्डले भने अब बेपत्ता योद्धा भन्ने अब छैन, खाली मुखले मात्रै भन्ने हो, सबै शहीद भइसके, कोही जीवित छैनन्। पूर्व प्रधानमन्त्री समेत रहेका प्रचण्डले राज्यले प्रक्रिया पुर्याएर कानुनी रूपले नभनेसम्म मात्रै बेपत्ता भन्नुपर्ने बाध्यता रहेको उनले बताएका छन्। तर अब राज्यले प्रक्रियाबाट गएर कानुनी रूपले उहाँहरू हुनुहुन्न नभनेसम्ममा हामीले बेपत्ता भन्नुपर्ने बाध्यता बाँकी नै छ उनले भने। उनले सबै बेपत्ताको परिवारले उनीहरू शहीद भइसकेको मानसिकता बनाउन आग्रह गरे। बेपत्ता योद्धाका परिवारजनले मानसिकता बनाउनुहोला, उहाँहरू पनि महान शहीदकै क्याटेगोरीमा आउनुहुन्छ, उहाँहरूलाई पनि हामी शहीदकै सम्मान गर्छौँ। शहीद परिवारले पाउने सबै सम्मान र सुविधा बेपत्ता योद्धाका परिवारले पनि पाउनुहुन्छ भन्दै प्रचण्डले बताए। सहकारी ठगी प्रकरणमा जोडिएका राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने र पूर्व डीआईजी छविलाल जोशीको मुद्दामा सर्वोच्च अदालतमा बहस जारी रहेको छ। न्यायाधीश नकुल सुवेदी र बालकृष्ण ढकालको इजलासमा आज दोस्रो दिनको बहस भइरहेको हो। अस्ति मंगलबार सुरु भएको सुनवाई नसकेपछि हेर्दा हेर्दैमा राखिएको थियो भने हिजो एक न्यायाधीश उपलब्ध नभएपछि सुनवाई हुन सकेन। आज फेरि बहसले निरन्तरता पाएको छ। रासोपाका सभापति रवि लामिछानेका वकिलहरूले बहस सिद्धाएका छन्। अस्ति बहस गरेका अन्तिम वकिल रमण श्रेष्ठले आज सुरुमा बहस गरेका थिए। उनको बहस सकिएको स्रोतले बताएको छ। रविपछि अहिले छविका वकिलहरूले पनि बहस सुरु गरेका छन्। अहिले वरिष्ठ अधिवक्ता शम्भु थापाले बहस गरिरहेका छन्। रमणले आफ्नो बहसमा संसदीय विशेष समितिले सहकारीबाट पैसा लाउन रवि लामिछानेको भूमिका नरहेको औँलाए पनि बदनियतपूर्व रविलाई जबरजस्ती फसाउन खोजेको दावी गरेका थिए। छविका वकिलहरूको बहस सकिएपछि सरकारी वकिलहरूको पालो आउनेछ। आज सकिन्छ या सकिँदैन यसबारेमा भने भन्न सकिँदैन। यद्यपि आजै आदेश आउन सक्ने सम्मका कुराहरू समेत आइरहेका छन्। यद्यपि यसबारेमा केही समयपछि नै थाहा हुनेछ। रासोपाका सभापति रवि लामिछाने र पूर्व डीआईजी छविलाल जोशीको बन्दी प्रत्यक्षीकरणको रिटमा आज सुनवाई चलिरहेको छ। यसबारेमा थप अपडेट आएमा तपाईहरुमाझ पक्कै पनि लिएर आउने नै छौँ। नेपाल सरकारका प्रवक्ता पृथ्वी सुब्बा गुरुङले राजावादीले संघीय लोकतान्त्रिक गणतान्त्रिक व्यवस्थालाई चुनौती दिन खोजेको भन्दै सरकार सधैँभरि टुलुटुलु हेरेर नबस्ने बताएका छन्। मन्त्री परिषद बैठकका निर्णय सार्वजनिक गर्न मन्त्रालयमा आज आयोजित पत्रकार सम्मेलनमा मन्त्री गुरुङले यस्तो चेतावनी दिएका हुन्। राजावादीहरूले संघीय लोकतान्त्रिक गणतन्त्र र संविधानलाई चुनौती दिने प्रयास गरेका छन्, तर सरकारले उदारतापूर्वक विरोध गर्नेहरूलाई पनि बोल्ने छुट छ। मन्त्री गुरुङले भने, तर यो सरकारको कमजोरी होइन र डराएको पनि होइन। उनले सरकारको उदारदाता कमजोरी नठान्न चेतावनी दिँदै भने, यसलाई कमजोरी नठाने हुन्छ र सधैँ संविधान र व्यवस्था विरोधी क्रियाकलाप भइरहे सरकार टुलुटुलु हेरेर बस्दैन, प्रतिवाद गर्छ। साथै उनले लाखौं नेपाली जनताले रगत पसिना बगाएर र दुःख गरेर ल्याएको गणतन्त्र विरोधी गतिविधि भए प्रतिबन्ध लगाउने कानुनी अधिकार भए पनि सरकार अहिले नै त्यो बाटोमा गइसकेको प्रश्न पारेका छन्। जेठ 15 गते संघीय लोकतान्त्रिक गणतन्त्र स्थापना भएको दिन त्यसै दिन मानेर सरकारले भव्य रूपमा मनाउने निर्णय गरेको छ। त्यसै दिन गणतन्त्रलाई चुनौती दिने राजावादीहरूले प्रयास गरेका छन्, तर हामीले उदारतापूर्वक शासन प्रणाली उल्ट्याउन चाहनेहरूलाई सभा र बोल्ने छुट दिएका छौँ। उनले भने, सधैँ संविधान र व्यवस्था विरोधी गतिविधि गरे यथोचित प्रतिवाद हुन्छ। सबैलाई बोल्ने छुट भएको भन्दै उनले भने, अहिले सत्तापक्ष र प्रतिपक्षमा रहेकाहरू गणतन्त्रको रक्षाका लागि एक ठाउँमा उभिने दावी गरे। राजावादीहरूले जेठ 15 गतेबाट राजतन्त्र नफर्केसम्म निरन्तर आन्दोलन गर्ने बताउँदै आएका छन्। नेकपा माओवादी केन्द्रसँग पार्टी एकता गर्ने विषयमा महेन्द्र राय यादव नेतृत्वको नेपाल समाजवादी पार्टी नेसपाभित्र विवाद भएको छ। सहअध्यक्ष गंगानारायण श्रेष्ठ लगायत माओवादी पृष्ठभूमिका नेताहरूले पार्टी एकता बारेमा निर्णय लिन जेठ 11 गते केन्द्रीय समितिको बैठक बोलाएपछि विवाद भएको हो। यादव समूहले आज एक विज्ञप्ति जारी गर्दै नेसपाको नाममा बोलाएको केन्द्रीय समिति बैठक आधिकारिक नभएको जिकिर गरे। साथै माओवादीसँग रूपान्तरण सहित एकता गर्न दृढ रहेको विज्ञप्तिमा उल्लेख छ। नेपाल समाजवादी पार्टीको नाममा 2082 जेठ 11 गते केन्द्रीय समितिको बैठक भनी प्रचार गरिएको जानकारीमा आएको हुँदा उक्त मितिमा पार्टीको आधिकारिक बैठक नरहेको जानकारी गराइन्छ। नेपाल समाजवादी पार्टी र नेकपा माओवादी केन्द्रबीच पार्टी एकताको सन्दर्भमा रूपान्तरण सहित एकता गर्न दृढ रहेको जानकारी गराउँछु भन्दै विज्ञप्तिमा भनिएको छ। यद्यपि पार्टीभित्र कुनै पनि विवाद नभएका दुवै पक्षले दावी गरेका छन्। हामीसँग कुरा गर्दै सहअध्यक्ष श्रेष्ठले सिंगो पार्टी नै एकता गर्ने गरी तयारी भइरहेको जिकिर गरे। जेठ 12 गते एकताको विषयमा टुङ्गो लगाउने गरी केन्द्रीय समिति बैठक बोलाइएको छ। ढिलोमा जेठ मसान्तसम्म एकता गर्ने केन्द्रीय कार्यकारिणी बैठकले निर्णय गरिसकेको छ भन्दै उनले भने, माओवादी पृष्ठभूमि र गैर माओवादी पृष्ठभूमि भनेर पार्टी विभाजनको रेखा नकोरिएको भन्दै श्रेष्ठले अध्यक्ष यादव सहित सिंगो पार्टी नै एकताका लागि तयार गरिरहेको बताएका छन्। यता महासचिव रमेश प्रसाद यादवले पार्टी एकताको विषय माओवादीका अध्यक्ष प्रचण्ड काठमाडौँ फर्केर आएपछि टुङ्गो लाग्ने स्पष्ट पारे। माओवादीसँग पार्टी एकताका लागि हामीबीच कुनै विवाद नभएको उनले दावी गरे। माओवादीसँग पार्टी एकता गर्ने कुरा हामीले 15 महिना अगाडि नै टुङ्गाएको विषय हो। गंगाजी अलि हतार गरिरहनु भएको छ। रूपान्तरण सहित एकता गरौँ भनेर हामीले भनिराखेका छौँ। प्रचण्डजी काठमाडौँ आउनु भएपछि छलफल गर्छौँ भन्दै उनले भने। नेसपाका तत्कालीन अध्यक्ष बाबुराम भट्टराई सहित माओवादीसँग पार्टी एकता गर्ने विषयमा विवाद हुँदा 2080 चैत 3 गते पार्टी विभाजन भएको थियो। विभाजनपछि अर्को अध्यक्ष यादवको नेतृत्वमा नेसपा पुनर्गठन भएको थियो। नेसपा अहिले 170 केन्द्रीय समिति र 27 सदस्य केन्द्रीय कार्यकारिणी समिति रहेको महासचिव यादवले जानकारी गराएका छन्। एकताको विषय टुङ्गाउन जेठ 11 गते अध्यक्ष यादव, सहअध्यक्ष श्रेष्ठ सहितका नेताहरूले प्रचण्डसँग छलफल गर्दैछन्। दर्शक महानुभावहरू, गीतेन्द्र बाबु राई अध्यक्ष भएको गोर्खा मिडिया प्रणालीका तत्कालीन दुई साझेदार रवि लामिछाने र छविलाल जोशी थुनामा छन्। पूर्व गृहमन्त्री तथा रासोपाका सभापति समेत रहेका रवि लामिछाने र प्रहरीका पूर्व डीआईजी जोशी यतिखेर दुवै रूपन्देही कारागारभित्र रहेका छन्। यद्यपि सहकारी ठगीका मुख्य नायक जीबी राईलाई भने प्रहरीले खोज्नै छाडेको छ। दाईहरू पनि कानुनी अनुसन्धान बाहिरै रहेका छन्। सुप्रिम सहकारी बाहेक पोखराको सूर्यदर्शन, चितवनको सहारा, काठमाडौँको स्वर्णलक्ष्मी र पर्साको सानो पहिला सहकारीको ठगीमा उनीहरू जोडिएका छन् भने 5 सहकारी ठगीका मुख्य योजनाकार भने ओखलढुङ्गाका गीतेन्द्र बाबु राई अर्थात् जीबी राई हुन्। उनकै योजनामा बचतकर्ताले सहकारीमा राखेको अरबौं रुपैयाँ अपचलन भएको हो। गोर्खा मिडिया नेटवर्क सञ्चालन गर्दा जीबी राईसँग रवि र छवि जोडिएका हुन्। प्रहरी र सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धमा संसदीय विशेष छानबिन समितिले सहकारीको रकम गोर्खा मिडियामा गएको खुलेपछि उनीहरू विरुद्ध समेत मुद्दा चलाएको छ। यद्यपि यतार्कोतर्फ भने जीबी अझै कानुनी दायरा बाहिर रहेका छन्। बचतकर्ताको अरबौं रकम मिनामिना भएको पाँचवटै सहकारीका सञ्चालक भने जीबी राई नै हुन्। राईले नै सहकारीको रकम अपचलन गर्न अनेक किसिमका डमी कम्पनी सञ्चालन गरेर अरबौं रकम अपचलन गरेको खुलिसकेको छ। उनी बाहेक उनको सिंगो परिवार नै सहकारीको रकम ठगीमा जोडिएका छन्। ग्यालेक्सी टिभीमा जोशी सञ्चालक र लामिछाने प्रबन्ध निर्देशक थिए, तर जीबी अझै कानुनी दायरा बाहिर छन्। करिब 2 वर्षदेखि उनी सम्पर्कविहीन छन्। रमेश लेखक गृहमन्त्री भएपछि केही महिना जीबी बारेमा चासो देखाएका थिए, तर पछिल्लो समय जीबी राई प्रहरीको खोजी सूचीमै छैनन्। लेखक मन्त्री भए लगत्तै प्रहरीको एक टोली जीबी बस्दै आएको भनिएको मलेसियामा समेत पुगेको थियो भने तर टोलीले कुनै पनि उपलब्धि हासिल गरेन। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीका एक अधिकारीका अनुसार प्रहरीले जीबी राई बारेमा खासै चासो दिएको छैन। ती अधिकारी भन्छन्, हामीले औपचारिक रूपमा त खोजी जारी नै भन्छौँ, तर उनी मलेसियामा छन् भन्ने थाहा पाएपछि भने के को खोजी गर्नु, त्यो दुई देशबीच हुने कूटनीतिक सम्बन्धमा भर पर्ने कुरा भइसक्यो। प्रहरी आफै मलेसिया पुगेर ल्याउने कुरा हुँदैन। राई नेपालमा नरहेको निष्कर्ष निकालेको प्रहरीले उनको खोजीका लागि प्रहरीको अन्तर्राष्ट्रिय अपराध संगठन इन्टरपोल समेत गुहारिसकेको छ। इन्टरपोल मार्फत उनी मलेसियामा रहेको खुले पनि पक्राउ गर्न सकेको छैन। मलेसिया प्रहरीले राईलाई पक्राउ गरी नेपाल प्रहरीलाई बुझाउन इन्कार गरेपछि उनी त्यही सुरक्षित रहेका हुन्। केन्द्रीय प्रहरी प्रवक्ता एसएसपी रमेश थापाका अनुसार प्रहरीले फरार आरोपीहरूलाई पक्राउ सम्पूर्ण प्रयास गरिरहेको छ भने तर पक्राउ गर्न सकिरहेको छैन। उनले भने राई नेपालमा नभेटिएपछि उनको खोजीका लागि इन्टरपोलदेखि प्रहरी प्रहरी बीचको सम्बन्ध मार्फत खोजीका प्रयास गरेका थियौँ, तर सफलता मिलेको छैन। अझै खोजी कार्य जारी छ। तत्कालीन प्रहरी महानिरीक्षक आइजिपी बसन्त बहादुर कुँवरका पालामा राई मलेसियामा रहेको तथ्य खुलेको थियो, तर प्रहरीलाई उनी मलेसियामै छन् वा अन्य देश भागे भन्ने सूचना छैन। गत चैत 5 मा आइजिपी नियुक्त भएपछि दीपक थापाले समेत राईबारेमा चासो राखेको र कुनै क्लु नभेटिएको प्रहरी अधिकारीहरू बताउँछन्। त्यसैगरी जीबी राईका दाई र परिवार पनि कानुन अनुसन्धानभन्दा बाहिरै रहेका छन्। दाईहरूलाई पनि कानुनी दायरा बाहिरै राखिएको छ। दर्शक महानुभावहरू, यसबारेमा तपाईँहरूको धारणा के छ? हामीलाई यो भिडियोको कमेन्ट बक्स मार्फत बताउन भने नबिर्सनुहोला। नेपाल समाजवादी पार्टी नयाँ शक्तिका अध्यक्ष डाक्टर बाबुराम भट्टराईमाथि नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले गरेको टिप्पणीमाथि भट्टराईको सचिवालयले पनि टिप्पणी गरेको छ। रुकुम पूर्वमा आयोजित पत्रकार सम्मेलनमा प्रचण्डले भट्टराईलाई सबैभन्दा बुद्धि नभएको डाक्टर भनेर चिन्छन् मान्छेले, यस्तासँग के गरी एकता गर्ने भन्दै हाँस्दै मजाक गरेका थिए। यसै अभिव्यक्तिलाई लिएर भट्टराईका स्वकीय सचिव रेखी गुरुङले सामाजिक सञ्जाल मार्फत जवाब फर्काएका हुन्। उनले बाबुरामले आफ्नो क्षेत्र गोर्खा 2 नछाडेको भए सांसद बन्ने अवस्था नभएको भन्दै उनले प्रचण्डको अभिव्यक्तिमा आपत्ति जनाएका छन्। बाबुरामलाई बुद्धि नभएको भन्नु र प्रचण्डलाई कम्युनिस्ट ठान्नु आफैमा दुई ठूला राजनीतिक जोक हुन्। उनले भने बाबुरामले आफ्नो क्षेत्र गोर्खा नछाडेको भए राजनीतिक ठगी गर्न सिपालु प्रचण्ड सायद सांसद पनि बन्ने थिएनन्। यो मानेमा बाबुरामलाई सोझो र बुद्धि नभएको ठान्ने धेरै गोर्खालीहरू मैले पनि भेटेको छु, सुनेको छु। प्रचण्ड अहिले मध्यपहाडी लोकमार्ग केन्द्रित अभियानमा हिँडेका छन्। गुरुङले भने बाबुरामले बनाएको राष्ट्रिय गौरवको आयोजनाको मध्यपहाडी लोकमार्गमा मर्निङ वाक गर्दै बाबुराममाथि खिसीटिउरी गरिएको भन्दै भने प्रचण्डले आफ्नै इतिहासप्रति अट्टहास गर्नु हो। उनले प्रचण्डलाई सत्ताको खेलाडी र बाबुरामलाई परिवर्तनको सम्भाग पनि भनेका छन्। नेपाली राजनीतिमा कमेडी सो भइरहेकै छ, एक थान हास्यरसका लागि धन्यवाद कमरेड भन्दै उनले भनेका छन्। बुद्ध एयरको 72 सिट क्षमताको जहाजले आज बिहान काठमाडौँ भरतपुर परीक्षण उडान गरेको छ। बिहान 9:30 बजे भरतपुर विमानस्थलमा पहिलो पटक अवतरण गरेको बुद्ध एयरको 72 सिटी जहाजले दुवै साइडबाट उडान र अवतरण गरेको थियो। दक्षिण पूर्वतर्फ रनवे 15 र पश्चिमतर्फ रनवे 33बाट उडान तथा अवतरणको परीक्षण गरिएको हो। बुद्धका पाइलटद्वय प्रमोद थापा र रवि श्रेष्ठले विमानको परीक्षण उडान गरेका थिए। क्याप्टेन थापाले परीक्षण उडानमा खासै समस्या नभएको सुनाए। 27 वर्षदेखि बुद्धमा काम गर्दै आएका थापाले भरतपुर विमानस्थलमा उडान र अवतरणमा सहज र जोखिम नभएको बताएका छन्। उनले परीक्षण उडानका रिपोर्टहरू बुझाउने गरी सुरु गरिरहेको जानकारी दिएका छन्। नेपाल नागरिक उड्डयन प्राधिकरणका उपमहानिर्देशक देवेन्द्र चन्द्रलाल कर्णले विमानको उडानको अवतरणको निरीक्षण गरेका थिए। प्राधिकरणमा विमानहरूको रेगुलेसन तथा सुरक्षा सम्बन्धी विभाग समेत हेर्दै आएका कर्णले भरतपुरमा 72 सिटको जहाज कसरी ल्याउन सकिन्छ भनेर परीक्षण उडान गरिएको बताएका छन्। उनले विमानको परीक्षणका क्रममा दुई चालकबीच भएको कुराकानी, भोइस रेकर्ड, इन्जिनको अवस्था, ब्रेकिङ एक्सन जस्ता विषयको अध्ययन फ्लाइट रेकर्डरका माध्यमबाट हेरेपछि रिपोर्ट तयार गरेपछि मात्रै उडान परीक्षण सफल भयो कि भएन भन्न सकिने बताएका छन्। यद्यपि बुद्धको 32 सिट क्षमताको जहाजले काठमाडौँ भरतपुर परीक्षण उडान गरेको छ।
रामेछापबाट शव लिएर काठमाडौँ आउँदै गरेको एम्बुलेन्स दुर्घटनामा परेको छ। आज बिहान 10:45 बजे खाँडादेवी गाउँपालिका 3-4 घरे स्थित सितखा गोगनपानी भित्री सडकमा एम्बुलेन्स दुर्घटना हुँदा 3 जना घाइते भएको जिल्ला प्रहरी कार्यालय रामेछापका डिएसपी भोला भट्टले जानकारी दिए। दोरम्बाबाट शव लिएर काठमाडौँ आउँदै गरेको प्रदेश 3 01 002 झ 5803 नम्बरको एम्बुलेन्स ओह्रालोमा सडकबाट 100 मिटर तल झरेको हो। उक्त गाडीमा 4 जना सवार थिए, जसमध्ये 3 जना घाइते भएको डिएसपी भट्टले बताए। एम्बुलेन्स र शव सडकमै राखिएको छ। घाइतेहरूलाई अर्को एम्बुलेन्समा राखेर धुलिखेलतर्फ पठाएको प्रहरीले जनाएको छ। एम्बुलेन्स चालक रामेछाप दौरम्बा सैलुङ 3 बस्ने 24 वर्षीय सुरेश मगर, रामेछाप दोरम्बा सैलुङ गाउँपालिका 2 बस्ने 41 वर्षीय नारायण बहादुर नेपाली र 53 वर्षीय दिलबहादुर दमाई घाइते भएका छन्। प्रहरीले दुर्घटनाको कारणबारेमा अनुसन्धान गरिरहेको छ। नेपाली कंग्रेसका प्रचार विभाग प्रमुख मिनबहादुर विश्वकर्माले पार्टी सभापति शेरबहादुर देउबाको राज संस्थाबारेमा धारणा भन्दै गलत प्रचार भएको स्पष्टीकरण दिएका छन्। उनले देउबा 2062 र 63 को जनआन्दोलनका उपलब्धि ल्याउने अथक योद्धा भएको उनको भनाइ छ। उनले भनेका छन्, नेपाली कंग्रेसका सभापति पूर्व प्रधानमन्त्री शेरबहादुर देउबा 62-63 को जनआन्दोलनका उपलब्धि अर्थात् संघीय समावेशी लोकतान्त्रिक गणतन्त्रको संविधानको संरक्षण र सम्वर्धन गर्दै नागरिकहरूलाई पूर्ण स्वतन्त्रता, समानता र न्याय सहितको लोकतान्त्रिक व्यवस्थाका हिमायती मात्र होइन अथक योद्धा हुनुहुन्छ। कसैको क्षणिक स्वार्थपूर्ति गर्न राज संस्था बारेमा देउबाको धारणा भनी गलत सूचना सम्प्रेषण गर्नु अनैतिक कार्य भएको टिप्पणी गरे। उहाँले कहीँ कतै नबोलेको, नभनेको र नसोचेको कुरा मनगढन्ते ढङ्गले प्रचारमा ल्याउनु पत्रकारिताको क्षेत्र र धर्म होइन, उनले भनेका छन्। अन्ततः यस्ता भ्रामक कुरामा विश्वास नगर्न र अव्यक्त कुरा मिडियामा सम्प्रेषण नगर्न सबैमा अनुरोध गर्दछु भन्दै उनले बताएका छन्। संसदीय समितिले पतञ्जलि जग्गा प्रकरणबारेमा गरिएको अनुसन्धान प्रतिवेदन अख्तियार पठाउने निर्णय गरेको छ। आज बसेको सार्वजनिक लेखा समितिको बैठकले पतञ्जलि प्रकरणलाई लिएर गरेको अनुसन्धान प्रतिवेदन अख्तियार पठाउने निर्णय गरेको हो। बैठकपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै समितिका सभापति ऋषिकेश पोखरेलले पतञ्जलि जग्गा प्रकरणसँग जोडिएर सार्वजनिक लेखा समितिमा उजुरी आएको र मन्त्रालय र विभिन्न ठाउँहरूमा सोधपुछ थरी प्रतिवेदन बनाएकोमा भन्दै बैठकले थप अनुसन्धान र आवश्यक प्रक्रिया अगाडि बढाउन अख्तियारमा सिफारिस गर्ने निर्णय गरेको बताए। लामो समयदेखि 7वटा उपसमिति निर्माण गरेर सार्वजनिक लेखा समितिमा आएका उजुरीहरूलाई सबैलाई समान समय आवश्यकता महसुस गरी प्राथमिकता दिई सम्पन्न गर्ने गरी तयारी हामीले गरेका थियौँ, पोखरेलले भने। त्यसको समय अवधि पुगेन भन्ने आयो। शीघ्र गर्ने र अलिखित हिसाबले एक महिनाभित्र सम्पन्न गर्ने गरी समय थप गरिएको छ। पतञ्जलि जग्गा प्रकरणसँग जोडिएर सार्वजनिक लेखा समितिमा उजुरी आएको थियो। मन्त्रालय र विभिन्न ठाउँहरूमा हामीले सोधपुछ गरिकन पठाएका थियौँ। त्यसको अन्तिम फाइल बनाएका थियौँ। त्यसलाई थप अनुसन्धान र आवश्यक प्रक्रिया अगाडि बढाउन अख्तियारमा सिफारिस गर्ने निर्णय भएको छ। सभापति पोखरेलले पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलबारेमा उपसमितिको प्रतिवेदनमा कसैको पनि अविश्वास नरहेको र अख्तियारमा थप अनुसन्धानका लागि पठाइसकेको जानकारी दिए। धनुषाको लक्ष्मीनिया गाउँपालिका बनिनियामा श्रीमतीको हत्या गरी फरार भएका श्रीमान पक्राउ परेका छन्। श्रीमान हरिराम यादवलाई धनुषा प्रहरीले पक्राउ गरेको छ। गत फागुन 17 गते 20 वर्षीय अञ्जली यादवको शव घरकै पूजा कोठामा गाडीको अवस्थामा फेला परेको थियो। अञ्जलीको शव भेटिएको केही दिन अघि नै श्रीमान रामहरि 10 महिने छोरीलाई लिएर बेपत्ता भएका थिए। स्थानीयका अनुसार श्रीमान श्रीमतीबीच विवाद भएको थियो। श्रीमान रामहरि पक्राउ परे पनि छोरी अझै कुन अवस्थामा छन् भन्ने खुलेको छैन। यद्यपि श्रीमतीको हत्या गरेर फरार भएका हरिराम पक्राउ परेका छन् भने 10 महिने छोरीको अवस्था अझै अज्ञात रहेको छ। अपरेसन सिन्दूरपछि आतंकित बनेको पाकिस्तानले अब नेपालको बाटो हुँदै भारतमा घुसपैठ गर्ने प्रयास गरिरहेको भन्दै भारतले नेपालसँगको सीमामा सुरक्षाकर्मीहरूको संख्या थपेको छ। भारतीय सुरक्षा एजेन्सीहरूका अनुसार नेपालमा लगभग 37 जना संदिग्ध पाकिस्तानी र बङ्गलादेशीहरू छन्। उनीहरू कुनै न कुनै रूपमा भारत प्रवेश गर्ने प्रयासमा भएको भन्दै भारतीय समाचार संस्थाहरूले समाचार छापेका छन्। स्रोतका अनुसार यिनीहरूले लखनऊ, वाराणसी, अयोध्या र मथुरालाई निशाना बनाउन सक्छन्। सुरक्षालाई ध्यानमा राख्दै बहराइचदेखि बलरामपुरसम्मको नेपालमा सीमामा 1500 थप एसएसबी कर्मचारी तैनात गरिएको छ। एसएसबी 42औं बटालियनले सीमा क्षेत्रमा दोहोरो गस्ती बढाएको छ। यस क्षेत्र अन्तर्गत सेनाले गस्ती गरिरहेको छ। थप सावधानी अपनाउन सो क्षेत्रमा एउटा चौकी पनि स्थापना गरिएको छ। नेपालबाट आउने र जाने हरेक व्यक्तिको परिचय पत्र जाँच भइरहेको छ। एसएसबीले सीसीटीभी मार्फत सीमा क्षेत्रको निगरानी गरिरहेको बताइएको छ। एसएसबी र प्रहरीको संयुक्त टोलीले सीमामा 24 घण्टा निगरानी गरिरहेको बलरामपुरका एसएसबी योगेश कुमारले बताएका छन्। गाउँ सुरक्षा समितिहरूलाई पनि सक्रिय पारिएको बताइएको छ। विशेष गरी भारतले नेपाली सीमामा सेनाको संख्या बढाएको छ।
वर्तमान व्यवस्था विरुद्ध जेठ 15 गतेदेखि आन्दोलनमा होमिने तयारी गरेको राज संस्थावादीहरूको प्रमुख घटक राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले आन्दोलनको पूर्व सन्ध्यामा 40 वर्षभन्दा मुनिका विभिन्न पेसा व्यवसायमा लागेका युवा र विद्यार्थीसँग अन्तर्संवाद गर्ने भएका छन्। जेठ 12 गते राजधानीको राष्ट्रिय सभागृहमा आयोजना गर्ने उक्त कार्यक्रमको नाम अवस्था बदल्न व्यवस्था परिवर्तन किन युवासँग राप्रपा दिएको छ। सो कार्यक्रम मार्फत युवाहरूमा रहेको राप्रपा सम्बन्धी जिज्ञासा र प्रश्नहरूको समाधान गरिने राप्रपाका युवा विभागका प्रमुख प्रकाश रिमालले बताएका छन्। राप्रपा भनेको व्यवस्था परिवर्तन के हो, अवस्था बदल्न व्यवस्था परिवर्तन गर्नै पर्ने आवश्यकता किन हो, राप्रपाले भनेको राष्ट्र संस्था कस्तो हो, हिन्दू राष्ट्र पुनर्स्थापना र संघीयताको खारेजी गर्नुपर्ने कारण के हो, आन्दोलनमा युवा किन सहभागी हुनुपर्ने भन्ने जस्ता युवाका जिज्ञासाहरूलाई प्रत्यक्ष रूपमा अध्यक्ष लिङ्गदेनले जवाब दिन लागेका हुन्। राप्रपाले बोकेको राजनीतिक एजेन्डाका साथै अन्य आर्थिक सामाजिक एजेन्डा र नीति के के हुन्, आन्दोलन पछिको मार्गचित्र के हो भन्ने बारेमा पनि युवाहरूले जिज्ञासा राख्न सक्ने गरी कार्यक्रमको ढाँचा तय गरेको विभागका प्रमुख रिमालको भनाइ छ। राप्रपाले उक्त दिन राजनीतिक र गैर राजनीतिक सबै क्षेत्रका युवाहरूलाई आमन्त्रित गरेको छ। राप्रपा भन्ने बित्तिकै पुरानो पुस्ताको पार्टी हो भन्ने भ्रम चिर्नका लागि यो कार्यक्रम सहयोगी हुने राप्रपाले विश्वास लिएको छ। यसअघि पनि राप्रपाले प्रबुद्ध वर्ग, उपत्यकाका नेवार समुदाय लगायतसँग छलफल गरिरहेको छ भने 15 गतेको आन्दोलनलाई लिएर उपत्यकाव्यापी कार्यकर्ता भेलाहरू आयोजना गरिएको छ। विशेष गरी आन्दोलनको पूर्व सन्ध्यामा 40 वर्ष मुनिका युवालाई अन्तर्संवाद गर्ने राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले बताएका छन्। सत्तारूढ दल नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले पार्टीका शीर्ष नेताहरूलाई छलफलका लागि बोलाएका छन्। देउवाले आफ्नै निवास बुढानीलकण्ठमा 4 बजे बैठक बस्ने गरी पार्टीका नेताहरूलाई बोलाएको प्रचार विभाग प्रमुख मिन विश्वकर्माले बताए। बैठकमा पछिल्ला विकसित राजनीतिक घटनाक्रम, सरकारको समीक्षा, पार्टीको गतिविधि बारेमा छलफल हुने जनाइएको छ। देउवाले आजै शीर्ष नेताहरूसँग बस्नुअघि महामन्त्री गगन थापासँग पनि छलफल गरेका थिए, तर कंग्रेसका नेताहरूले आजको बस्ने बैठकलाई औपचारिक नभई सामान्य छलफल मात्रै भनेका छन्। भारतको राजधानी दिल्लीको प्रहरीले पाकिस्तानी गुप्तचर संस्था आईएसआईको स्लीपर सेलको आरोपमा एक नेपाली नागरिकलाई पक्राउ गरेको समाचार एजेन्सीहरूले लेखेका छन्। 21 जना आईएसआई एजेन्टहरू पक्राउ गर्ने क्रममा पछिल्लो पटक एकजना नेपाली नागरिक अन्सरुल मिया अन्सारीलाई पनि दिल्ली प्रहरीले नियन्त्रणमा लिएको भारतीय समाचार एजेन्सी एएनआईले जनाएको छ। उनी विरुद्ध मे महिनामै अभियोगपत्र दायर भएको र हाल तिहार जेलमा पठाएको हिन्दुस्तान टाइम्समा उल्लेख छ। अन्सारी दिल्लीको एक होटलबाट पक्राउ परेको र उनी पाकिस्तान जाने क्रममा रहेको दावी प्रहरीको छ। ती नेपाली नागरिक अन्सारीले आफू कतारमा क्याब चालकको रूपमा काम गरेको सोही सिलसिलामा आईएसआईसँग सम्पर्क भएको बयान दिएको दावी भारतीय मिडियाको छ। त्यसपछि उनलाई कतारबाट पाकिस्तान लगेको र उनलाई आईएसआईका उच्च अधिकारीले केही दिन तालिम दिएको समेत एएनआईले जनाएको छ। अन्सारीलाई त्यसपछि नेपाल हुँदै दिल्ली पठाएको र गोप्य दस्तावेजहरू सिडी बनाएर पाकिस्तान पठाउनु भनिएको दावी समेत गरिएको छ। यसबारेमा नेपाल प्रहरीले भने कुनै पनि जानकारी पाएको छैन। हुम्लाको तिलगाउँमा लेदोसहितको पहिरो गएको एक हप्तापछि राहत सामग्री पुगेको छ। नामखा गाउँपालिकाका अध्यक्ष तकदिर लामाले एक हप्तापछि तिलगाउँका बाढी पहिरो पीडित नागरिकहरूले एक हप्तापछि राहत पाएको बताएका छन्। उनका अनुसार हुम्लाको उत्तरी नामखा गाउँपालिका 6 मा पर्ने तिलगाउँमा लेदोसहितको पहिरो गएको 7 दिन बितेपछि स्थानीयले राहत पाएका हुन्। उपाध्यक्ष लामाले पहिरो गएको 2 दिनपछि आफ्नो नेतृत्वमा पालिकाको प्राविधिक टोली घटनास्थल पुगेको बताए। उनले भने, पहिरो गएको 2 दिनमा म घटनास्थल प्रविधि टोलीसहित पुगेको थिएँ। त्यो बेलामा राहत सामग्री लिने अवस्था थिएन, आधिकारिक क्षतिको विवरण पनि थिएन, तर प्रदेश र संघीय सरकारले पनि खासै वास्ता नगरेका कारण पीडितहरूले समयमै राहत पाउन सकेनन्। तिलगाउँवासीले समयमै राहत नपाउँदा अनेकौं शास्ति भोग्नु परेको उनले सुनाए। तिलगाउँमा प्रदेश सरकारको अर्थपूर्ण सहभागिता तथा आश्वासन सहितको राहत सामग्री पुग्नुको साटो सरकारले कुनै वास्ता नगरेको भन्दै दुखेसो पोखे। तिलगाउँका बाढी पीडितका लागि राहत तथा उद्धार गर्न स्थानीय सरकार, जिल्ला उद्योग वाणिज्य संघ र जिल्ला प्रशासन कार्यालयले सकेसम्म पहल गरे पनि प्रदेश र संघीय सरकारको उपेक्षाका कारण समयमै राहत पुर्याउनमा ध्यान नदिएको बताएका छन्। उनका अनुसार गाउँपालिकाका अध्यक्ष प्रेमबहादुर लामाको नेतृत्वमा पालिकाको निर्णयअनुसार खच्चड मार्फत ढुवानी गरेर राहत लिएर गएको टोली बुधबार मात्रै तिलगाउँ पुगेको थियो भने उक्त टोलीले 10 क्विन्टल चामल, 30 क्विन्टल मैदा, 2 क्विन्टल तरकारी, तेल, त्रिपाल र लत्ता कपडाहरू लिएर तिलगाउँ पुगेको हो। त्यसैगरी कर्णाली सरकारले विवरण मागेको छ र सहयोग भने गरेको छैन। यद्यपि उपाध्यक्ष लामाले कर्णाली प्रदेश सरकारले तिलगाउँमा भएको क्षतिको विवरण माग्ने बाहेक अन्य कुनै पनि समन्वय नगरेको बताएका छन्। यति बेलामा कर्णाली सरकार भने यसबारेमा बेखबर जस्तो देखिएको छ। सरकारले यसबारेमा केही पनि गर्न सकेको छैन भन्दै उनले बताएका छन्। सुर्खेत विमानस्थलमा पानीको मूल निस्किएपछि विमानस्थल बन्द भएको छ। जमिन मुनिबाट पानी निस्किएपछि पुनः 2 दिन विमानस्थल बन्द गरिएको छ। सुर्खेत विमानस्थलको धावन मार्ग रनवेमा खाल्डो परेपछि 2 दिन बन्द गरेर निर्माण थालिएको थियो। मंगलबारदेखि उडान अवतरण रोकेर काम थालिएको विमानस्थलको रनवेको अर्को ठाउँमा पानी नै निस्किन थालेपछि थप 2 दिन विमानस्थल बन्द गरिएको प्रमुख हिराजन काफ्लेले बताए। सुरुमा भ्वाङ खाल्डो परेको ठाउँको मर्मत सकेका थियौं। 10 मिटरको दूरीमा पुनः अर्को ठाउँमा जमिन मुनिबाट पानी निस्कियो। उनले भने, बिहिबार र शुक्रबारसम्म काम सक्ने गरी विमानस्थल बन्द गरिएको छ। खाल्डो परेको रनवे क्षेत्र यसअघि बस्ती उठाएर विस्तार गरिएको क्षेत्र हो। नेवार स्कुलतर्फको उत्तरी क्षेत्रमा रनवेमा खाल्डो परेपछि मंगलबारदेखि विमानस्थल बन्द गरेर काम थालिएको थियो। शनिबारदेखि नियमित उडान र अवतरण गराउने गरी निर्माणको काम भइरहेको विमानस्थलले जानकारी दिएको छ। बुधबार नयाँ दिल्लीबाट श्रीनगर जाँदै गरेको इन्डिगो एयरलाइन्सको विमान भीषण असिना पानीको चपेटामा परेको छ। श्रीनगरको आकाशमा पुगेको अवस्थामा अचानक तीव्र गतिको हावाका साथ असिना पानी परेको थियो। विमानमा यात्री र चालक दलका सदस्य गरी 227 जना सवार थिए। असिनाको चोटले विमानको अघिल्लो हिस्सामा क्षति भएको छ। विमानमा सवार यात्रीका अनुसार प्रतिकूल मौसमका कारण पटक पटक झड्का महसुस गरिएको थियो। विमानलाई श्रीनगर विमानस्थलमा आपतकालीन अवतरण गराइएको थियो। यात्री र चालक दलका सदस्य सकुशल रहेको अधिकारीहरूले जनाएका छन्। इन्डिगो एयरलाइन्सले फ्लाइट नम्बर 6E 2142 रहेको विमानले बाटोमै असिना पानीको सामना गर्नु परेको जनाएको छ। चालक दलका सदस्यले प्रोटोकल पालना गर्दै विमानलाई सकुशल अवतरण गराएको एयरलाइन्सले जनाएको छ। वैदेशिक रोजगारीमा विदेश पठाइदिने भन्दै ठगी गरेर फरार भएको आरोपमा प्रहरीले 4 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेहरूमा तनहुँका 43 वर्षीय विकास गुरुङ, सिन्धुलीकी 36 वर्षीय रञ्जना अधिकारी, ताप्लेजुङका 40 वर्षीय यादव प्रसाद घिमिरे र कञ्चनपुरका 52 वर्षीय लोकजन खड्का रहेका छन्। उनीहरूलाई काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले राजधानीका विभिन्न ठाउँहरूमा पक्राउ गरेको हो। गुरुङले अरबैजान पठाउने भन्दै 5 लाख ठगी गरेको आरोप छ। अधिकारीले जापान पठाउने भन्दै 3 लाख, घिमिरेले पनि जापान पठाउने भन्दै 50,000 र खड्काले थाइल्यान्ड पठाउने भन्दै 4,40,000 रुपैयाँ ठगी गरी फरार भएको पाइएको प्रहरीले बताएको छ। पक्राउ परेकाहरूलाई थप अनुसन्धान तथा कारबाहीका लागि वैदेशिक रोजगार विभागको कार्यालय ताहाचल पठाइएको छ। प्रहरीको वर्दी लगाएर सर्वसाधारणहरूलाई आतंकित बनाउने नक्कली इन्सपेक्टर पक्राउ परेका छन्। जिल्ला प्रहरी परिसर भक्तपुरको टोलीले नक्कली इन्सपेक्टरलाई पक्राउ गरेको हो। पक्राउ पर्नेमा आफूलाई इन्सपेक्टर बताउने 23 वर्षीय सुजन गिरी रहेका छन्। भोजपुरको साल्पा सिसे लिछो गाउँपालिकाका गिरीले फेसबुकमा समेत इन्सपेक्टरको वर्दी लगाएको तस्बिर राखेर मान्छेलाई झुक्क्याउँदै आतंकित पार्ने काम गरेको परिसर भक्तपुरका प्रवक्ता तथा डीएसपी ढुन्डीराज नेउपानेले बताए। उनले 6 जेठमा राति 9:30 बजीतिर मध्यपुर थिमी नगरपालिका 2 दिव्येश्वरी भुटु रेस्टुरेन्ट अगाडि आफू प्रहरीको इन्सपेक्टर भएको बताउँदै वर्दी लगाएको तस्बिर समेत देखाएर आतंकित पारेको आरोप छ। प्रहरी वृत्त भक्तपुर ठिमीको हिरासतमा राखेर उनीहरूमाथि अनुसन्धान अगाडि बढाइएको छ। भारतमा प्रहरीको मुठभेडमा भारतीय कम्युनिस्ट पार्टीका माओवादीका सर्वोच्च नेता मारिएका छन्। बुधबार बिहान छत्तीसगढको नारायणपुर जिल्लाको अजुमद जंगलमा भएको मुठभेडमा परी भाकपा माओवादीका महासचिव नाम्बाला केशव राव मारिएको भारतीय सञ्चार माध्यमहरूले जनाएका छन्। द वायरका अनुसार यो जंगलमा मुठभेड हुँदा रावसहित 26 जना मारिएका छन्। यसलाई भारतीय अधिकारीहरूले नक्सलवादीहरूको कारबाहीमा अहिलेसम्मकै ठूलो उपलब्धि भनेका छन्। भारतका प्रधानमन्त्री नरेन्द्र मोदी र गृहमन्त्री अमित शाहले एक्समा पोस्ट लेख्दै माओवादीका महासचिव मारिएको पुष्टि गरेका छन्। प्रधानमन्त्री मोदीले यसलाई महत्त्वपूर्ण उपलब्धि बताउँदै सुरक्षा फौजप्रति गौरवान्वित रहेको बताएका छन्। मुठभेडमा सुरक्षाकर्मीहरू पनि घाइते भएका छन्। केहीलाई अस्पताल पुर्याएको र स्वास्थ्य स्थिर रहेको समेत बताइएको छ। सुरक्षाकर्मीले जंगलबाट ठूलो संख्यामा हतियारहरू बरामद गरेको छ। माओवादीले उक्त घटनाको निन्दा गरेको छ। स्वास्थ्य सचिवमा बढुवामा नपरेपछि डाक्टर सङ्गीता कौशल मिश्र 2.5 महिनादेखि बिदामा छिन्। स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर प्रकाश बुढाथोकीका अनुसार डाक्टर मिश्रले सञ्चित बिदा मार्फत पटक पटक बिदा थप गर्दै आएकी छिन्। उहाँले पछिल्लो पटक बिदा थप गरी आगामी शनिबार 17 जेठसम्मको बिदा लिनुभएको छ। डाक्टर बुढाथोकीले हामीसँग भने, सञ्चित बिदा सकेपछि हाजिर हुनुहुन्छ कि भन्ने आश छ। सरकारले आफूभन्दा जुनियर व्यक्तिलाई सचिवमा बढुवा गरेका कारण मातहत बसेर काम नगर्ने भन्दै सर्वोच्च अदालतमा 1 चैत रिट दायर गरेकी थिइन्। उनको रिटमाथि 3 चैतको पहिलो सुनवाई भएको थियो भने न्यायाधीश बालकृष्ण ढकालको इजलासमा भएको सुनवाईपछि सरकारका नाममा कारण देखाउ आदेश जारी गरिएको थियो। 8 चैत गते भएको अर्को सुनवाईमा सर्वोच्चले सरकारसँग स्वास्थ्य सचिव नियुक्ति प्रक्रियाको फाइल मगाउने आदेश दिएको थियो। 20 चैतमा न्यायाधीश द्वय मनोज कुमार शर्मा र टेकप्रसाद ढुङ्गानाको संयुक्त इजलासले अन्तरिम आदेश जारी नहुने आदेश दिएको थियो। अतिरिक्त स्वास्थ्य सचिव डाक्टर मिश्रले अहिले बिदामा नै भएको बताएकी छन् भने अझै पाउनुपर्ने 10-15 दिन बिदा बाँकी नै छ। अदालतमा पेशी सरेको सरै छ। उनले हामीसँग भनिन्, हेरौँ अब कहिलेसम्म सुनवाई हुन्छ, तपाईँ कहिले मन्त्रालयमा फर्किनुहुन्छ भन्ने हाम्रो प्रश्नमा उनले सरकारले गल्ती स्वीकार गरेर सम्मानजनक व्यवस्था गरी काममा फर्किने बताइन्। सरकारले गल्ती गरेपछि केही व्यवस्थापन गर्यो भने राम्रै छ, भएन भने अन्य कुरा सोचौँला, उनले हामीसँग भनिन्। अतिरिक्त सचिव डाक्टर मिश्र 2.5 महिनादेखि बिदामा छन् भने सम्मानजनक व्यवस्थापन भए फर्किन्छु भन्दै बताएकी छन्।
तस्करीमा सामानसहित प्रहरीले 8 जनालाई काठमाडौँको चमती एरियाबाट पक्राउ गरेको छ। पक्राउ पर्नेहरूमा झापाको गौरीगञ्ज गाउँपालिका 1 देवी घाडाका 27 वर्षीय रोशन कुमार महतो, भारतीय नागरिक 33 वर्षीय शेष पीर मोहम्मद मोस्तान, महोत्तरीका 21 वर्षीय सिकेन्दर रजा, भारतकै 30 वर्षीय दीपक शेखर, भारतका 47 वर्षीय मिनोथ कुमार अमरचन्द, भारतकै 40 वर्षीय सत्यनारायण कृष्णमूर्ति, भारतीय नागरिक 31 वर्षीय मोहम्मद रेहान र भारतीय नागरिक 24 वर्षीय रौनक ठाकुर रहेका छन्। उनीहरूलाई काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले तस्करीका सामानहरूसहित पक्राउ गरेको हो। उनीहरूले मोबाइल र मोबाइलका पाटपूर्जा भन्सार छलेर ल्याई चमतीमा भण्डारण गर्ने र बेच्ने गरेको पाएको अपराध अनुसन्धान कार्यालयका एसपी तथा प्रवक्ता कजी कुमार आचार्यले बताएका छन्। आज सुनको भाउ तोलामा 1700 रुपैयाँले बढेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघले यस दिनका लागि भाउ प्रति तोला 1,91,500 रुपियाँ तोकेको छ भने अघिल्लो दिन 1,89,800 रुपैयाँ रहेको थियो। चाँदीको भाउ तोलामा 35 रुपैयाँले बढेको छ। अघिल्लो दिन प्रति तोला 1990 रुपियाँ रहेको चाँदी आज भने 2025 रुपैयाँ पुगेको छ। अमेरिकामा इजरायली दूतावासका दुई कर्मचारीको हत्या भएको छ। स्थानीय समयअनुसार बुधबार राति 9:05 बजे वासिङटनको यहुदी सङ्ग्रहालय बाहिर गोली प्रहार गरी एक युवक र एक युवतीको हत्या भएको हो। घटना भएको स्थान नजिक सङ्घीय अनुसन्धान ब्युरो एफबीआईको फिल्ड कार्यालय समेत रहेको छ। बुधबार गोली चल्दा सङ्ग्रहालयमा दूतावासमा अरू कर्मचारीहरू पनि थिए। गोली चलेको उक्त स्थान व्हाइट हाउसबाट केवल 2 किलोमिटरको दूरीमा रहेको रोइटर्सले जनाएको छ। गोली प्रहार गरी हत्या भएका युवा युवतीहरू विवाह गर्दै थिए। उनीहरू छिट्टै इङ्गेजमेन्ट गर्ने तयारीमा रहेको पनि बताइएको छ। युवकले रिङ समेत किनिसकेका थिए भनेर रोइटर्सले समाचारमा लेखेको छ। प्रहरीले गोली प्रहार गर्ने युवकलाई नियन्त्रणमा लिएको छ। विशेष गरी अमेरिकामा गोली प्रहार गरी इजरायली दूतावासका दुई कर्मचारीको हत्या गरिएको छ। प्रहरीले बुधबार साँझ धनकुटाबाट बारले घेरेर राखिएको 8 वर्षीय बालकको उद्धार गरेको छ। छथर जोरपाटी गाउँपालिका वडा नम्बर 5 परिवारदिन स्थित गोठमा राख्दै आएको सुहाङ लिम्बूलाई प्रहरीले उद्धार गरेको हो। उनलाई 2 महिनादेखि बाँसको टाटीले बारेर बनाएको गोठमा बालकलाई राख्ने गरेको सूचना प्राप्त भएपछि उद्धार गरिएको जिल्ला प्रहरी कार्यालय धनकुटाका डीएसपी ओमप्रकाश खनालले जानकारी दिए। हामीले बाँसले बारेर बनाएको गोठ जस्तो संरचना भत्काइदिएका छौँ। उनले भने बालकको मानसिक सन्तुलन ठिक नभएको भन्दै थुनेको पाइएको छ। तेह्रथुम फेदाप गाउँपालिका वडा नम्बर 1 घर भएका सोमकुमार लिम्बू परिवारसहित ससुरालीमा बस्दै आएका छन्। 1 वर्षदेखि धनकुटामा बस्दै आएका दम्पतिका सुहाङ एक्ला छोरा हुन्। आर्थिक अवस्था न्यून भएका परिवारले छोरालाई एकजनाले छोड्नै नमिल्ने भएपछि गोठ बनाएको प्रहरीलाई बताएका छन्। दम्पतिले प्रहरीलाई बताएअनुसार पहिलादेखि नै सुहाङ चकचके हरेक कुरा सुक्ने सडकमा दौडिरहने गर्थे, जसले गर्दा एकजनाले उनलाई हेरिरहनु पर्थ्यो। उमेर बढ्दै जाँदा पनि छोराको व्यवहारमा केही परिवर्तन नआएपछि स्कुल समेत नपठाएको दम्पतिले प्रहरीलाई जानकारी दिएका छन्। हाल देशमा पश्चिमी वायु तथा स्थानीय वायुको प्रभाव रहेको छ। साथै बंगालको खाडी र अरब सागरबाट आएको जलवाष्पयुक्त हावाको समेत आंशिक प्रभाव रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। त्यसको प्रभावले आज कोशी प्रदेशका विभिन्न भूभागहरूमा वर्षा भएको छ। त्यसैगरी आज राति देशभर आंशिकदेखि साधारणतया बदलिरहने पूर्वानुमान छ। राति कोशी प्रदेश, बागमती प्रदेश, लुम्बिनी प्रदेश, गण्डकी प्रदेश र सुदूरपश्चिम प्रदेश लगायतका देशका पहाडी भूभागका थोरै स्थानहरूमा र बाँकी भूभागका एक दुई स्थानमा मेघगर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको महाशाखाले जनाएको छ। देशका उच्च पहाडी तथा हिमाली भूभागका एक दुई स्थानमा राति पनि हल्का वर्षा हिमपातको सम्भावना रहेको छ। लेखा समितिमा परेका विभिन्न उजुरीमध्ये आफ्नो कार्यक्षेत्र रहेको भनेर सञ्जय गौतम नेतृत्वको उपसमितिले स्क्रिनिङ गरेका 48 उजुरी उप छानबिन गर्न बनेको कार्यदलको म्याद थप गरिएको छ। बिहिबार बसेको समिति बैठकले कार्यदलको म्याद 1 महिना थप गर्ने निर्णय गरेको हो। समितिले चैत 7 गते विभिन्न उपसमिति बनाएको थियो। त्यसमध्ये टेलिकम, दूरसञ्चार र टेलिभिजन सम्बन्धी उजुरी हेर्न मनिष झा नेतृत्वमा कार्यदल गठन गरिएको छ। त्यस्तै अर्थ मन्त्रालय, गैर कानुनी बिमा, मोबाइल ब्याङ्किङ र एमसीसी सम्बन्ध उजुरीका सम्बन्धमा छानबिन गर्न गोकुल बास्कोटा नेतृत्वमा कार्यदल बनाइएको छ। त्यस्तै संस्कृति, पर्यटन तथा नागरिक उड्डयन तथा परराष्ट्र मन्त्रालय सम्बन्ध उजुरीका लागि लेखनाथ दाहाल तथा विद्युत प्राधिकरण तथा सहरी विकास मन्त्रालय सम्बन्ध उजुरीको छानबिनका लागि प्रेम मालेको नेतृत्वमा नै कार्यदल बनाइएको छ। सहकारी, वैदेशिक रोजगार तथा धितोपत्र सम्बन्धी उजुरी छानबिन गर्न सञ्जय गौतमको नेतृत्वमा कार्यदल बनाइएको छ भने खेलकुद, नेपाल स्काउट र गैरकानुनी सरकारी जग्गा सम्बन्धी उजुरी छानबिनका लागि देवप्रकाश तिमिल्सिनाको नेतृत्व रहेको कार्यदल बनाइएको छ। विशेष गरी लेखा समितिका 48 उजुरी छानबिन गर्न कार्यदलको म्याद 1 महिना थपिएको छ।
बाहिरी मुलुकबाट श्रमका लागि पुगेका श्रमिकहरूको स्वास्थ्य उपचारको जिम्मेवारी रोजगारदाता राष्ट्रले लिनुपर्ने प्रस्ताव नेपालले विश्व स्वास्थ्य संगठन WHOमा लैजाने तयारी गरेको छ। उक्त प्रस्तावले नेपालले आगामी आर्थिक वर्ष हुने विश्व स्वास्थ्य संगठन अन्तर्गतको विश्व स्वास्थ्य सम्मेलनमा लैजाने तयारी गरेको हो। विश्व स्वास्थ्य सम्मेलनमा सहभागी भई आज स्वदेश फर्किएका स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले अन्य देशहरूमा कामदार पठाउने मुलुकहरूले आफ्ना नागरिकहरूमाथि भएको स्वास्थ्य समस्याको विकराल स्थिति रहेको कुरालाई मध्यनजर गरी त्यसलाई हल गर्न आगामी वर्ष रोजगारदाता राष्ट्रमा श्रम गर्न गएका जुनसुकै देशका नागरिकहरूको स्वास्थ्यको सम्पूर्ण जिम्मा रोजगारदाता राष्ट्रले लिनुपर्ने प्रस्ताव नेपालले लैजाने गरी तयारी गरेको उल्लेख गरे। यसपटकको सम्मेलनमा नै नेपालले त्यसबारेमा जानकारी गराएको बताएका छन्। विशेष गरी श्रमिकको स्वास्थ्य उपचारको जिम्मेवारी रोजगारदाता राष्ट्रले लिनुपर्ने प्रस्ताव WHOमा लगिँदैछ। बुधबार साँझ उत्तर प्रदेश लगायत भारतका कैयौं क्षेत्रमा आएको आँधीले जनधनको ठूलो क्षति भएको छ। बीबीसी संवाददाता सैयद मजिज इमामका अनुसार उत्तर प्रदेशमा आँधीका कारण कम्तीमा 14 जनाको ज्यान गएको छ। मौसम विभागले उत्तर प्रदेशका 47 जिल्लाका लागि अलर्ट जारी गरेको छ। उत्तर प्रदेशका मुख्यमन्त्री योगी आदित्यनाथको कार्यालयले सामाजिक सञ्जाल प्लेटफर्म एक्समा एक पोस्टमा सम्बन्धित अधिकारीहरूलाई राहत कार्य पूर्ण रूपमा छिटो सम्पन्न गर्न निर्देशन दिएको बताइएको छ। बुधबार आएको आँधीबाट उत्तर प्रदेश मात्र नभई दिल्लीका धेरै क्षेत्रहरू पनि प्रभावित भएका छन्। राजधानी दिल्लीका धेरै क्षेत्रहरूमा रुख ढलेर धेरै सवारी साधनमा क्षति पुगेको थियो। यसका कारण धेरै क्षेत्रमा यातायात अवरुद्ध भयो भने मेट्रो सेवा पनि प्रभावित भएको थियो। नेपाल कम्युनिस्ट पार्टी बहुमत काठमाडौँ जिल्ला कमिटिले नेपाल विद्युत प्राधिकरणलाई निजीकरण गर्ने षड्यन्त्र विरुद्ध 9 बुँदे ज्ञापन पत्र बुझाएको छ। कमिटिले प्राधिकरणका कार्यकारी निर्देशक हितेन्द्रदेव शाक्यलाई भेटेर 9 बुँदे ज्ञापन पत्र बुझाएको सचिव दर्शन कुमार नेपालीले जनाएका छन्। नेपालीका अनुसार नेपालको ऊर्जा क्षेत्रमा बिचौलियाहरूको प्रवेशलाई सहज हुने गरी बनाएका नीति नियमहरू खारेज गर्नुपर्ने, अघोषित लोडसेडिङ गर्ने कार्य तुरन्त बन्द गर्नुपर्ने, तत्काल बक्यौता महसुस असुली गरी ऋण लिने काम बन्द गर्नुपर्ने, प्राधिकरणमा हुने राजनीतिकरण बन्द गर्नुपर्ने लगायत रहेका छन्। हालसालै सूर्यको अत्याधिक सक्रियता बढेको भन्दै नासाले एक उच्चस्तरीय चेतावनी जारी गर्दै जीपीएस प्रणाली, रेडियो सञ्चार र विद्युत पूर्वाधारमा असर पर्ने सम्भावनाबारेमा सतर्क गराएको छ। यो चेतावनी 2025 को हालसम्मकै शक्तिशाली X2.7 स्तरको सोलर फ्लेयर सौर्य ज्वालाको विस्फोट देखा परेपछि दिएको हो। यसलाई नासाको सोलर डाइनामिक्समा अब्जर्भेटरी पत्ता लगाएको थियो। यी तीव्र सोलर फ्लेयर मे 14 मा चरमबिन्दुमा पुग्दा युरोप, एसिया र मध्यपूर्वका केही भागहरूमा अस्थायी रेडियो अवरोध ल्याएको थियो। अमेरिकी राष्ट्रिय समुद्र तथा वायुमण्डलीय प्रशासन NOAA का अनुसार कतिपय क्षेत्रमा उच्च फ्रिक्वेन्सी भएको सञ्चार प्रणाली 10 मिनेटसम्ममा अवरुद्ध भएको थियो। सूर्य हाल यसको 11 वर्षे सौर्य चक्रको चरमबिन्दुतर्फ उन्मुख भएकाले वैज्ञानिकहरू धेरै स्थिर सूर्यको धब्बा सनस्पटहरूको निगरानी गरिरहेका छन्। यसले थप शक्तिशाली सौर्य आँधी सोलर स्टर्म ल्याउन सक्छ। पछिल्लो विस्फोटको तीव्रताले विभिन्न अन्तर्राष्ट्रिय अन्तरिक्ष मौसम निकायहरूलाई सतर्कता स्तर बढाउन बाध्य बनाएको छ। सौर्य गतिविधि अझ तीव्र हुँदै जाने आशंकाबीच आगामी दिनहरूमा विशेषज्ञहरूले स्याटेलाइटमा गडबडी, नेभिगेसन प्रणालीमा बाधा र सञ्चार अवरोधहरू आउन सक्ने पूर्वानुमान समेत गरेका छन्। विशेष गरी सोलर फ्लेयरको खतराले जीपीएसमा अवरोधदेखि ब्ल्याकआउटसम्म हुन सक्ने नासाले चेतावनी दिएको छ। डिभिजन वन कार्यालय कञ्चनपुरका प्रमुख रामबेचारी ठाकुरलाई मोसो दलेका छन्। आज केही युवाहरूले कार्यालयमै पुगेर मोसो छ्यापेका हुन्। उक्त सूचना पाएपछि अहिले प्रहरीलाई त्यसतर्फ पठाइसकेको कञ्चनपुरका प्रहरी प्रमुख एसपी खड्ग बहादुर खत्रीले बताएका छन्। उहाँलाई मोसो दलेको सूचना आएको छ। कसले र किन छ्याप्ने भन्ने आइरहेको छैन। अहिले प्रहरी त्यसतर्फ गइसकेको छ, एसपी खत्रीले भने। भारत पाकिस्तान सीमामा भारतीय सीमा सुरक्षा बल बीएसएफका जवानहरूले पाकिस्तानी चौकी ध्वस्त पारेका छन्। बीएसएफले पाकिस्तानी चौकी ध्वस्त पारेका तस्बिरहरू सामाजिक सञ्जाल एक्समा सेयर गरिएको थियो। जम्मूमा भारत पाकिस्तान सीमामा भएको एक कारबाहीमा बीएसएफले 5 पाकिस्तानी चौकी र एउटा आतंकवादी लन्च प्याड ध्वस्त पारेको हो। यद्यपि अपरेसन कुन दिन गरिएको थियो भन्ने कुराको खुलासा गरिएको छैन। बीएसएफ अधिकारीले बुधबार अपरेसनको बारेमा जानकारी दिएका हुन्। बीएसएफ कमान्डेन्ट चन्द्र सोनाले भने, हामीले पाकिस्तानबाट भएको गोलाबारीको उचित जवाब दियौं। हामीले उनीहरूका धेरै सम्पत्तिहरू नष्ट गर्यौं। मस्तपुरमा एउटा आतंकवादी लन्च प्याड थियो जुन हामीले ध्वस्त पार्यौं भन्दै बताइएको छ। ग्रीक टापु क्रेट र सान्टोरिनीमा बिहिबार 6.1 म्याग्निच्युडको भूकम्प गएको अमेरिकी भूवर्गीय सर्वेक्षण USGSले जनाएको छ। क्रेटको राजधानी हेराक्लियोनबाट 72 किलोमिटर 51 माइल उत्तर पूर्वमा 68 किलोमिटर गहिराईमा शक्तिशाली भूकम्प गएको USGले जनाएको छ। पर्यटकहरूमाझ लोकप्रिय क्षेत्र हालैका महिनाहरूमा धेरै कम्पनहरूले हल्लाएको छ, जसका कारण सान्टोरिनी र छिमेकी टापुहरूमा विद्यालय अस्थायी रूपमा बन्द गर्नु परेको छ। ग्रिक मुख्य भूमिको दक्षिण पूर्वमा साइक्लेड्स समूहको सान्टोरिनी, आमोगोर्स, साइओस र एनाफी टापुहरूबीच जनवरीको अन्त्यदेखि मुख्यतया कम परिणाममा हजारौं भूकम्प रेकर्ड गरिएको छ। यो भूकम्पीय झुन्डले कुनै जनधनको हानि वा महत्त्वपूर्ण क्षति भने पुर्याएको छैन। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र दक्षिण अफ्रिकी राष्ट्रपति सिरिल रामाफोसाबीचको भेटवार्ता तनावपूर्ण बनेको छ। ट्रम्प र रामाफोसाबीचको बुधबार व्हाइट हाउसमा भएको भेट र कुराकानीलाई अमेरिकी मिडियाहरूले गत फेब्रुअरीमा युक्रेनी राष्ट्रपति भ्लादिमिर जेलेन्स्कीसँग भएको चर्काचर्कीसँग तुलना गरेका छन्। यद्यपि बुधबार दुवै राष्ट्रपतिबीच चर्काचर्की भने भएको छैन। ट्रम्पले समकक्षी रामाफोसासँग फेब्रुअरीमा जेलेन्स्कीसँग गरे जस्तै पत्रकारका अगाडि लाइभ कुराकानी गरे। कुराकानीका बीच ट्रम्प आक्रामक ढङ्गले प्रस्तुत भए पनि रामाफोसा शान्त रहेर ट्रम्पका हरेक आरोपहरूलाई स्पष्ट पार्ने प्रयत्न गरिरहे। दक्षिण अफ्रिका र अमेरिकाबीच चिसिएको सम्बन्ध सुधार गर्न भनेर राष्ट्रपति रामाफोसा बुधबार श्वेत गल्फरहरू अनि एल्स रेटिफ गुर्सन र अर्बपति जोहान रुपर्टलाई लिएर व्हाइट हाउस पुगेका थिए। रामाफोसालाई ट्रम्पले सुरुमै दक्षिण अफ्रिकामा श्वेत किसानहरूको नरसंहार भएको र त्यहाँको सरकारले कुनै कदम नचालेको भनेर आलोचना पनि गरेका छन्। हस्त दर्शक महानुभावहरू, यससँगै तपाईँहरूमाझ आजका सबै मुख्य मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमाझ नयाँ नयाँ मुख्य समाचारहरूको साथमा उपस्थित हुने नै छौँ। बिहान 5 बजे र साँझ 5 बजे हाम्रो युट्युब च्यानलमा दैनिकी समाचारहरू हेर्न भने नबिर्सनुहोला। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।